गत एक वर्षमा चाइनामा देखियो, अब म मिडल इस्ट जान्छु, इन्डिया फोकस गर्छु, युरोप फोकस गर्छु भने जता जता म फोकस गर्छु भन्छ त्यतै त्यतै बन्द हुँदै गयो। कोभिडले बन्द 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 गर्दै अन्त्यमा देशभित्र आयो। अब देशभित्र आन्तरिक पर्यटन प्रवर्धन गर्छु भनेर हेऱ्यो, चारवटा ठाउँभन्दा पाँचवटा ठाउँ छैन। सरकारसँग लबिङ गरियो, देश दर्शनको कार्यक्रम ल्याउन पर्यो, हजुर चलाउन पर्यो भन्यो, सब होला होला भन्यो। देश दर्शनलाई प्रोत्साहन दिनेछ भन्ने शब्द आयो। प्रोत्साहन शब्दले मात्रै कोही घुम्न ननिस्किँदो रहेछ। अब त्यसमा चाहिँ के बजेटको व्यवस्था भइदिए भए हुन्थ्यो भने त्यो पनि भएन। तर खुसीको कुरा के छ भने जे जे बन्दै हुँदै गयो नि, जुन हाम्रो उत्साह छ प्राइभेट सेक्टरको, जुन हिसाबले हामी अगाडि आएर हामीले जुन लिडरसिप लिन्छौँ र जुन हिसाबले उत्साहजनक रूपले नयाँ कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ र त्यसलाई सक्सेस बनाउँछौँ, त्यो यो इन्डस्ट्रीको एउटा साँच्चै नै मिठो पार्ट हो, एउटा पोजिटिभ पार्ट हो। र गत एक हप्ता भनौँ न, हुन त म आन्तरिक पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने लागेको छु र गत एक वर्ष मैले यो गत एक हप्ताभित्र मैले बडीमालिका, खप्तड, तपाईँको ठाकुरद्वारा, नेपालगञ्ज हुँदै साइकल र्याली, कहीँ चाहिँ हेलिकप्टर फ्लाइट, कहीँ चाहिँ अब ट्रेकिङ, यी सबै कुराहरू र काठमाडौँदेखि ठाकुरद्वारासम्म बसको चाहिँ रेगुलर सञ्चालन लगायतका विभिन्न कार्यक्रमहरू बढाएका छौँ। सँगसँगै एउटा प्रदेशको पर्यटन व्यवसायलाई अर्को प्रदेश पुर्याउने र यसरी एक अर्कासँग चिनजान गराउने, किनभने नयाँ डेस्टिनेसनको प्रमोट गर्नलाई एक ठाउँबाट टुरिज्म आफैमा मोबिलिटी हो, एउटा ठाउँको मान्छेलाई अर्को ठाउँ पुर्याउनु पर्यो, त्यहाँ के छ त्यसको जानकार हुनु पर्यो र त्यही अनुसारले प्याकेज बन्नु पर्यो। अब पर्यटन व्यवसायले आफ्नो देशै डुलेको छैन, धेरै व्यवसायी अलि धनी यसो फुर्सद भने परिवार लिएर ब्याङ्कक, थाइल्यान्ड, सिङ्गापुर, अब विदेश विदेश डुल्ने हाम्रो यो इन्डस्ट्रीको त्यो खालको थियो। जोसँग थिएन थिएन उहाँहरू कता जाने भन्ने थाहा थिएन। तर आज इन्डस्ट्रीको लिड गरिरहेका मान्छेहरू पनि सबै देशभित्र डुल्नुपर्छ, नयाँ गन्तव्य खोज्नुपर्छ भन्ने छ र विदेश जान चाहँदा पनि जाने अवस्था छैन। त्यसले गर्दाखेरि आन्तरिक पर्यटन प्रवर्धनको महत्त्व देशले बुझिरहेको छ र नेपाल पर्यटन बोर्डले यसलाई चाहिँ प्रोत्साहित गरिरहेको छ। र जुन हिसाबले यसको रिजल्ट देखिँदैछ, जुन हिसाबले मोबिलिटी देखिँदैछ, जुन हिसाबले बन्द भएको उद्योग विदेशी नआएको अवस्थामा पनि अहिले खुल्दै गइरहेको छ, त्यो साँच्चै नै एउटा उत्साहप्रद छ र नेपालमा आन्तरिक पर्यटनको महत्त्व यसले दर्शाइरहेको छ। पोखरामा हामीले स्ट्रिट फेस्टिभल गऱ्यौँ। सरकारले गर्न दिने कि नदिने भन्ने कन्फ्युज भइरहेको अवस्थामा नेपाल पर्यटन बोर्डबाट हामीले चाहिँ सशक्त रूपमा यसलाई गर्नुपर्छ, यसले चाहिँ यो अहिलेको अवस्थाबाट हामीलाई मुक्ति दिलाउन अथवा एउटा नयाँ इमेज क्रिएट गर्न सघाउन सक्छ भन्ने हिसाबले गऱ्यौँ। 1 लाख मान्छे, 1 लाख, you don't believe, मैले पनि सोचेको थिइनँ यति 1 लाख मान्छे चाहिँ सडकमा उत्रिए, होल सुतेर बसेको सब पोखराका सबै एकैचोटि खुल्यो, सब तपाईँको चाहिँ पोखराका सबै होटलहरू सब एक्कासी खुले र त्यसले जुन एउटा प्रभाव पार्यो त्यो पछि बन्द भएको छैन। उहाँहरूले अब नयाँ एक्टिभिटीहरू गरेर हिजो नै हामीले गल्फको पनि बाह्रखरी गल्फ सिद्ध्यायौँ र तपाईँ फेरि पोखरा पुग्दै हुन्छ। यस्तो खालको एक्टिभिटीले देश चलायमान बनाउँछ। र यसमा बेसकै राम्रो तपाईँले के गरिदिनु भयो भने लामो भ्या देशैभित्र तराई पूर्वदेखि पश्चिम घुम्दिन पाए हुन्थ्यो भन्नुहुन्थ्यो, नसक्दा नि चितवनलाई जोडेर जुन गइदिनु भयो, गत वर्ष यहाँहरू चितवन नजोडी डाइरेक्ट जानुभएको थियो, यो वर्ष चितवनमा नि तपाईँ हाम्रो उपस्थितिले केही चलायमान बनाउन सक्ला भन्ने आशा लिएको छु। म यो अर्गनाइजर तपाईँहरू सबैप्रति हृदयदेखि नै तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र नेपाल पर्यटन बोर्ड देशको पर्यटन प्रवर्धनमा र स्पेसली आजको यो अवस्थामा आन्तरिक पर्यटन प्रवर्धनमा तपाईँहरूसँग छ र यो मात्रै होइन, अन्य पनि कार्यक्रमहरू यही खालका लिएर आउनुहोस् र देशमा यो कोभिडबाट थलिएको पर्यटन उद्योगलाई माथि उठाउन तपाईँ हामी सबै मिलेर लाग्यौँ र आन्तरिक पर्यटन प्रवर्धन गर्न सक्यौँ भने पक्कै यसले चाहिँ सहयोग पुर्याउला भन्ने आशा लिन्छु। र अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धनको केसमा पनि अन्य देशमा नभए नि सरकारसँग हामीले चाहिँ एटलिस्ट इन्डिया खोलौँ। इन्डियाको 30 करोड पपुलेसन नेपालको बोर्डरसँग जोडिएकोलाई अब टोटल पपुलेसन त 1 खरब कति 8-10 अरब कति के अरे 1 अरब 7 7 30 कति कति हो, 7 30 कति करोड भनिन्छ भने पनि 30 करोड पपुलेसन हामीसँग जोडिएको रहेछ। हाम्रै बोर्डरसँग 100 किलोमिटरको विदिन 100 किलोमिटर बोर्डरबाट हेर्ने हो भने 30 करोड हाराहारी पपुलेसन छ। त्यसलाई फोकस गऱ्यो भने हामीलाई संसारका अन्य देश खुल्दै गर्लान्, पोलिसी लेभलमा कोही खोल्ने, कोही बन्द हुने, कोही सेकेन्ड लट भनेका छन्। यी सबैले गर्दा थला नखुले तापनि म तराईमा डुल्दाखेरि कसैका मुखमा मास्क थिएन।
न इन्डियाबाट आएकाले लगाइरहेको थियो न नेपालमा भन्नाले हामी एक प्रकारले हामी स्वतन्त्र भएर हिँडेका छौँ र आज हामी त लगाएको छु, तपाईँहरू धेरैलाई हेरेँ, म निकालिदिएँ। किन अब पनि मास्क लगाइयो भने पर्यटन विकास हुँदैन। अब यसो भनिहेर्दाखेरि कता स्वास्थ्य प्रोटोकल तोडे जस्तो, आफूले बनाएका प्रोटोकल तोडे जस्तो पनि, तर साह्रै डराइयो भने मास्कले नै डराएर यो उद्योगलाई धराशायी पारे जस्तो मैले बुझ्न लागेँ। आजभोलि सेनिटाइजर भनेको छ, तर अब यो फेरि राजनीति गर्न नलाउने त रहेछ, फेरि तपाईँ हामी यसो व्यापार गर्नलाई मात्रै लाउने हो कि भन्ने पनि भ्रम पनि सिर्जना भएको छ। त्यसलाई तोड्न अब तोड्दै अब हामी पर्यटन सँगै मिलौँ। कहिले हो हाम्रो आज हुनुहुन्न योगेन दाईले चाहिँ टुगेदर फर टुरिज्म भन्ने नारा 2011मा दिएर हाम्रो थलिएको अर्थतन्त्रलाई माथि उठाउन सहयोग पुर्याउनु भएको थियो भने म फेरि त्यही आह्वान गर्न सक्छु, तपाईँ हामी फेरि पुनः we need to be unite together, we need to be stay together to promote the tourism, to revive back the tourism or to thrive the tourism भन्दै म यहाँहरूसँग मेरा कुरा यहीँ टुङ्ग्याएँ। धन्यवाद।
अहिले भन्नुभयो जस्तै हामी सबैले हरेक क्षेत्रबाट यदि अगाडि बढ्ने हो भनेदेखि हैन, चाहे त्यो होटल सेक्टर होस्, ट्राभल एजेन्सी सेक्टर होस्, नेपाल टुरिज्म बोर्ड, जति पनि स्टेक होल्डर छ सबैले यदि युनाइटेड रूपमा अगाडि बढ्ने हो भनेदेखि हामीले नेपालको आन्तरिक पर्यटनलाई अगाडि बढाउन धेरै समय लाग्दैन। तपाईँलाई एउटा निवेदन गरिहालौँ, यो बिफोर कोभिड चाहिँ पोखरामा हाम्रो केजिएचको जुन होटल छ, वाटर फ्रन्ट, हिमालय फ्रन्ट होटल, त्यहाँ चाहिँ आन्तरिक पर्यटनको प्रतिशत 40देखि 45%को हाराहारीमा थियो बिफोर कोभिड। अब अहिलेको समयमा यदि अब भोलिको दिनहरूमा यसरी नै आन्तरिक पर्यटन चाहिँ वृद्धि हुने हो भनेदेखि हामीले हरेक वर्ष यसलाई चाहिँ बढाउँदै लान सक्छौँ र पोखराको बसाइ पनि बढाउन सक्छौँ। त्यहाँ डिफ्रेन्ट एक्टिभिटिजहरू थपिएको छ। त्यति मात्रै होइन, चितवनमा हेर्नु भने त्यतिकै चाहिँ आन्तरिक पर्यटन चाहिँ वृद्धि भइरहेछ। त्यसैले नै टेवा पुर्याउने हिसाबले यो मोटर र्यालीको पनि हरेक वर्ष आयोजना हुँदैछ र नेपाल टुरिज्म बोर्डबाट प्राप्त सहयोग, समर्थन र त्यसको लागि हामी धनञ्जय रेग्मी सरबाट चाहिँ थ्रु नेपाल टुरिज्म बोर्डलाई चाहिँ हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र आज यहाँ हामी माझमा नेपाल टुरिज्म बोर्डका हाम्रा अभिन्न मित्रहरू हाम्रो शरद प्रधानज्यू र हाम्रो लक्ष्मण गौतमज्यू पनि हुनुहुन्छ यहाँ। उहाँहरूले पनि अथक प्रयास गर्नुभएको छ। विगत वर्षहरूमा शरद प्रधानज्यूले यो मोटर र्यालीलाई कसरी प्रचार प्रसार गर्ने, कसरी अगाडि बढाउने भन्ने विषयमा धेरै ठुलो चाहिँ सहयोग गर्नुभएको छ उहाँले। र भन्ने अहिले लक्ष्मण गौतमजीले यसको चाहिँ यो सफलताको लागि धेरै सहयोगहरू गर्नुभएको छ। उहाँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अब हाम्रो यो मोटर र्यालीको आयोजक मध्ये हाम्रो केजिएच फाउन्डेसन, केजिएच होटेल्स, जुन नेपालको एउटा चाहिँ 7वटा होटेल छ केजिएच अन्तर्गत विभिन्न टुरिस्ट डेस्टिनेसनमा, पोखरा, चितवन, लुम्बिनी, काठमाडौँको, र त्यसको हाम्रो सिइओ राजन शाक्य हामीसँग हुनुहुन्छ। उहाँलाई चाहिँ आफ्नो भनाइ राखिदिनु हुन यो र्यालीको सम्बन्धमा र केजिएच फाउन्डेसनको सम्बन्धमा उहाँलाई म अनुरोध गर्छु। Thank you.
Usually, this is the seventh time, actually, the seventh time the motor rally has taken place. Usually before this, my brother, who is the chairman of the company, he would come here and give the press release. But this year, because he is doing a checkup, that's why I'm taking his place. Just for this year. Next year, I think my brother will be back. Before I tell you about a little bit about the KGH Group and the KGH Foundation, म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ नि, of all the 7 years of the motor rally, this year actually is particularly more important. म एउटा कुरा किन भन्छु भने चाहिँ नि, 2020 has been an amazing year, especially because of the corona चाहिँ जुन चिज भएको छ, यसले गर्दाखेरि चाहिँ नि होल देश मात्रै हुने कि हो संसारभरि नै चाहिँ एउटा निराश, and people need to be motivated. And a program like this, not only यो 35वटा गाडी चाहिँ काठमाडौँ पोखरा चितवन घुम्न जाने कुरा होइन कि चाहिँ नि यो प्रोग्रामले गर्दाखेरि चाहिँ नि काठमाडौँदेखि पोखरा, पोखरादेखि चितवनमा जाने चाहिँ नि हरेक बिचमा भएको चाहिँ सानोतिनो होटलहरू देख्दाखेरि पनि चाहिँ नि उनीहरू चाहिँ ए अब चाहिँ के हुन्छ भन्ने चाहिँ नि आशाको चाहिँ नि एउटा चाहिँ नि किरण यसले चाहिँ ल्याउँछ। And so this program is this year, like I said, is really important, not only for this program to be successful, and I really want to thank all other sponsors for sponsoring this, but this is about motivating our country. And we are one of the poorest countries in the world. हामी काठमाडौँमा बस्दाखेरि पनि चाहिँ हामीलाई यति गाह्रो भएको छ। तपाईँले विचार गर्नुहोस् होला चाहिँ गाउँमा जसले चाहिँ बिहान उठेर चाहिँ तपाईँको चाहिँ बेलुका के खाने थाहा छैन, कुन मान्छेहरूलाई चाहिँ कस्तो भइरहेको थियो होला, and they survive the whole year, and we still have, अघि त दिवाकर दाले भने जस्तै चाहिँ नि अर्को चाहिँ 2-4 महिना, अब भ्याक्सिन is here, तर भ्याक्सिन यहाँ आएर मात्रै त भएन, त्यो डिस्ट्रिब्युट पनि त्यहाँ हुनु पऱ्यो र चाहिँ नेपालमा मात्रै डिस्ट्रिब्युट भएर पनि हुन पुगेन, the whole world. So it's gonna take some time. So यसले गर्दाखेरि चाहिँ नि this message that Nepal is still alive and we are still doing it, and small organization, small hotels and small events like this happens भन्दाखेरि चाहिँ नि यो मेसेज चाहिँ नि संसारभरि जान्छ that we are doing it. Nepal जस्तो देशमा चाहिँ हामी चाहिँ यस्तो चाहिँ भइरहेको छ भने चाहिँ नि, so it motivates a lot of our people. So on behalf and this message चाहिँ नि स्पेसली चाहिँ नि हाम्रो चाहिँ जुन मिडियालाई चाहिँ नि म एउटा के भन्न चाहनुहुन्छ भने भोलि चाहिँ तपाईँले चाहिँ नि यो इभेन्टको बारे कभर गर्दाखेरि या यो इभेन्ट मात्रै होइन, यस्तै इभेन्ट चाहिँ पछि पनि हुन्छ होला, यस्तो इभेन्टहरू कभर गर्दाखेरि चाहिँ एउटा चाहिँ पोजिटिभ एस्पेक्टबाट चाहिँ तपाईँहरूले चाहिँ कभर गरिदिनुहोस् कि चाहिँ नेपालमा चाहिँ के भइरहेको छ, so that the people who are beyond काठमाडौँमा बस्ने मान्छेहरू पनि चाहिँ नि उनीहरू चाहिँ ए because काठमाडौँको नेपालको चाहिँ नि अब this is the capital, what happens here gets reflected in all our villages. So यहाँबाट चाहिँ एउटा चाहिँ पोजिटिभ एउटा चाहिँ नि कुरा चाहिँ तपाईँहरूले चाहिँ लेखिदिँदाखेरि चाहिँ नि भिलेजेसहरूमा पनि चाहिँ यो पोजिटिभ इम्प्याक्ट जान्छ भन्ने चाहिँ नि this is I think is a very important role that the media has to play, specially in this very bad times. र अर्को चाहिँ नि अब just to give you a little bit background about the KGH Foundation and the KGH Group. KGH Foundation is part of the KGH Group. Of course, we are one of the pioneers in the hotel industry. We've been a very integral part of Nepal's tourism since 52 years. Of course, Kathmandu Guest House being one of the first hotels in Nepal. र चाहिँ नि हामीले चाहिँ KGH फाउन्डेसनको चाहिँ नि हामीले चाहिँ स्थापना चाहिँ नि we did about 5-6 years ago चाहिँ हामीले चाहिँ त्यसको स्थापना गरेको थियो। So besides supporting these kind of events, we have regular events. हामीले चाहिँ नि नेपालमा चाहिँ नि सबैभन्दा चाहिँ first time after 42 years Kanti hospital, कान्तिको चाहिँ oncology ward, cancer hospital, children हस्पिटलमा चाहिँ नि we supported them to fully renovate the whole कान्तिको चाहिँ नि चिल्ड्रेन क्यान्सर वार्डलाई चाहिँ लास्ट इयर 2019मा हामीले गरेको थियौँ। र चाहिँ नि thank you so much. र चाहिँ नि हामीले पनि चाहिँ नि यो कोरोनाको चाहिँ नि बिगिनिङमा चाहिँ नि we distributed about 20,000 food packets in Thamel area to support, किनभने चाहिँ ठमेल एरियामा चाहिँ नि तपाईँको चाहिँ नि जुन चाहिँ एभ्री डे चाहिँ काम गरेर चाहिँ खानुपर्ने मान्छेहरूलाई चाहिँ धेरै नै गाह्रो भएको थियो। So we are talking about like हाम्रो चाहिँ डेली वेज वर्कर्सहरूदेखि लिएर रिक्साको चाहिँ हाम्रो चाहिँ पुलर्सहरूदेखि लिएर, so they really had a difficult time. So in the first 4 months we distributed about 20,000 packets, and we do lot of these events as a part of CSR of the KGH Group. And thank you so much for all being here. And like I said, it is not only about the motor rally. It is about you giving a positive information to Nepal, to the world, that the Nepal is still here to stay and will still go on. Thank you very much.
Thank you so much. हामी अगाडि बढ्दैछौँ, जसको सहयोग बिना यो मोटर र्याली सम्भव थिएन, किनकि फाइनेन्सियल सपोर्ट बिना कुनै पनि इभेन्टहरू अगाडि बढ्न सक्दैन। यस्तो अवस्थामा कोभिडको यो महामारीको समयमा पनि विगतहरू वर्षहरूमा चाहिँ यो वर्ष पनि ज्योति लाइफ इन्सुरेन्सले यो हाम्रो एमेजिङ मोटर र्यालीलाई आर्थिक सहयोग गरेर मेन स्पोन्सरकोमा अगाडि आउनुभएको छ। र त्यसको हाम्रो आज हामीसँग ज्योति लाइफ इन्सुरेन्सको सिइओ प्रकाश विक्रम खत्रीज्यू हुनुहुन्छ। उहाँलाई पनि आफ्नो मन्तव्य राखिदिनु म अनुरोध गर्दछु।
ड्यासमा आसीन विभिन्न गेस्टहरू, सम्पूर्ण महानुभावहरू, प्रेसका साथीहरू, साँच्चीकै भन्नुपर्दाखेरि एकदम खुसी लागेको छ। यो कार्यक्रमलाई हामीले यसरी स्पोन्सर गर्नु पाउँदा साँच्चीकै खुसी लागेको छ। 2019 सिद्धियो, 2020मा हामी प्रवेश गऱ्यौँ। 2020को जुन भिजिट नेपालको जुन योजना थियो, we were all very excited, किन भन्दा हामी एउटा लाइफ इन्सुरेन्स भए तापनि हामी नेपालको इकोनोमीमा अट्याच छौँ र नेपालको विकास भयो, नेपालको फाइनेन्सियल हेल्थमा चाहिँ कुनै पनि किसिमको चाहिँ ग्रोथ आयो भने अफकोर्स त्यसले हाम्रो बिजनेसमा पनि असर पर्छ। हामी एज नेपाली हाम्रो नेपाल राम्रो हुन्छ भन्दाखेरि we are very excited. तर कोभिड सुरु भयो, कोभिड-19को नामले गर्दा हाम्रो 2020को भिजिट नेपाल पुरै बन्द भयो र हामी सबैजना लकडाउन थियो, mentally and physically we were all lockdown and we were just incapacitated. We just couldn't do anything. We couldn't think, we couldn't work, we couldn't go to our own relatives' house. We were all locked down. यसो सोचौँ है, कस्तो भयावह अवस्था थियो। बाटोमा हिँड्दाखेरि मान्छेले यसो एउटा मान्छेले छुँदा पनि ओहो के हुने हो जस्तो। We were so uncertain, we were so insecure. But times have changed, times have certainly changed. अघि धनञ्जयजीले भन्नुभएको जस्तै even I myself have traveled to all the 7 provinces and it's all about perception जस्तो पनि लाग्छ। Of course the risk factor is there. रिस्कलाई minimise गरेर I think we only don't need, shouldn't just stay safe, we need to stay safe and start acting normal also. र हामी एउटा लाइफ इन्सुरेन्स भएर पनि यो कार र्यालीलाई किन चाहिँ स्पोन्सर गऱ्यौँ त? अफकोर्स हाम्रो पनि one of the key agendas is related to cancer. We are saying that cancer is curable, which was the sixth theme of the motor rally. त्यसपछि सेभेन्थकोमा चाहिँ I am and I will भन्ने थियो। त्यसमा पनि we were part of this program. And here we are in the eighth, we are still sponsoring the same event. But like different speakers mentioned, I think this is a critical point in time for Nepal. जहाँ चाहिँ हामी एकातिर हेल्थको पनि यत्रो ठुलो इस्युसँग हामी चाहिँ जुधिरहेछौँ भने अर्कोतिर हाम्रो फाइनेन्सियल कुराहरूमा हाम्रो इकोनोमी कतातिर गइरहेछ त? हामी एग्रिकल्चर र टुरिज्ममा dependent country, not a single tourist is coming in. Agriculture is being run in a such a mismanaged, ill organized way. र टुरिज्मै थियो हाम्रो ब्याकबोन। त्यो नहुँदाखेरि हाम्रो अवस्था के हुन्छ र भोलिको दिनमा के हुन्छ भनेको it's a big question mark and it's a big question all of us need to ask ourselves. यो अवस्थामा अफकोर्स पनि हाम्रो agenda, like I said, is still creating awareness related to cancer, because हामीले चाहिँ we were the first Nepali company to come up with a coverage against cancer. Before Jyoti Life, in Nepal, insurance was considered some kind of product that gives you back something when someone dies or someone meets with an accident and there's a huge loss. But then we sort of completely changed the definition of insurance, whereby we are giving claim when someone is diagnosed with cancer. We are now giving a ray of hope. We are saying, if you've got the willpower to fight against cancer, we will give you the financial muscle to do that. So we are trying to revolutionize the whole concept of cancer, sorry, the definition of insurance. And I think we've been a little successful in that. And today, after Jyoti Life came in, all the insurers are now selling this product, which means anyone who's insured, if he or she is diagnosed with cancer, the policyholder gets coverage for cancer, and therefore that money can be used towards treatment of cancer. Like I said, we are in a very, very critical time, and this year, although the theme is slightly diluted towards promoting tourism also, I think we are there for you, KGH Group and KGH Foundation, because we are all part of the same economy. You are our partners. We've been together for the last 3 years. We've learned a lot from you as well. We also set up a CSR wing called Jyoti Cares, which as the name suggests, is the main objective is to give back to the community from whatever we earn in terms of profits. And even during COVID times when it was at its peak, we tried to do our best. We gave back to the community in different forms, financially, in terms of service also. So we've been doing that. And my only aim from this, my only expectation from this program or this event is this program, as a lot of speakers have already mentioned, should act as a catalyst. And if we look at the graph, if we look at the number of people traveling around domestically, this event should act like a catalyst, and after this event, there should be a surge of people moving around Chitwan, people moving around Pokhara, people moving around Bardiya, and all the beautiful places that we have here in Nepal. Because at the end of the day, if we were to describe Nepalese in one word, I think we are very resilient. And as long as we look after each other, as long as we all play our part in this very difficult times, I think we can defeat any kind of a problem. We've defeated different kinds of political problems, we've defeated the earthquake, and I think together we can defeat COVID-19 and the problems it's brought in front of us also. I'm very glad that despite all these challenges, we organized this event. Thank you so much to KGH Group. I look forward to supporting you in these kinds of initiatives, these kinds of programs in the future as well. I would request all of you and everyone who reads about all this event through different media to come and participate. As you might have seen in the videos, this is adventurous but risk-free. This is very crowded but very well organized from what I've gathered, full of fun, with a lot of memories that you can cherish all your life, and especially in this Difficult times, I think we all need to play a part in getting this economy going, getting the tourism sector going. Let's all play our part. Let's stay safe, but at the same time, let's have some fun also. Thank you so much.
Details, room key voucher, luggage voucher, tabulation sheet, packed breakfast, event meal voucher, car decoration material र water bottle for the journey तपाईँहरूलाई दिइन्छ यसमा। हाम्रो फ्ल्याग अफ चाहिँ 7:30 AM सार्पमा हुन्छ। हाम्रो र्याली नम्बरहरू तपाईँहरूलाई प्रोभाइड गर्छौँ। त्यही अनुसार अब र्याली नम्बर 1 जानु भइसकेपछि 1 मिनटपछि र्याली नम्बर 2 को फ्ल्याग अफ हुन्छ। हामीले योपालि कार डेकोरेसनमा ज्योति लाइफ the amazing motor र्यालीको थिममा चाहिँ देश दर्शन, पहिले देश अनि विदेश अनि end of cervical cancer in Nepal Rotary इनिसिएटिभको रूपमा अगाडि बढ्छौँ। अब तपाईँहरूले आफ्नो, अब जस्तो कि दिवाकर सरले भने जस्तै अब तपाईँहरूले आफैले डेकोरेट गर्नु मिल्छ आफ्नो गाडीहरू, जुनमा तपाईँहरूको corporate touch as well as personal touch राखेर गर्दा नि हुन्छ। हाम्रो चेक पोइन्ट्सहरू नेपाल टुरिज्म बोर्डदेखि वाटर फ्रन्टसम्म बिचमा 8वटा चेक पोइन्ट्सहरू हुन्छ। त्यो 8वटा चेक पोइन्ट्सहरूमा त हामीहरूसँग 19वटा टास्क र गेम्सहरू प्रोभाइड गर्नु छ। यो चाहिँ हाम्रो एउटा ट्याबुलेसन सिटको डेमो हो। यसमा चाहिँ हामीहरूले एभरेज स्पिड अलरेडी हामीहरूले हाम्रै टिमले अलरेडी नोट गरिसकेको हुन्छ। त्यो स्पिडमा तपाईँहरूले जानुपर्ने हुन्छ। नेपाल टुरिज्म बोर्डदेखि ह्यामलेट फर्स्ट चेक पोइन्टसम्म चाहिँ तपाईँहरूको दुईवटा टास्क हुन्छ, जुन तपाईँहरूले चाहिँ ह्यामलेट नपुग्दै सघाउनु पर्ने हुन्छ। ह्यामलेटमा अर्को दुईवटा टास्क हुन्छ, जुन तपाईँहरूले त्यहीँ हुँदाखेरि सघाउनु पर्ने हुन्छ। सिद्धार्थ कटेज रिजोर्टमा चाहिँ तपाईँहरूले नर्मली 45 मिनट्स बस्नुपर्ने हुन्छ, किनभने यहाँतिर हाम्रो चेकआउट पोइन्टको टाइम पनि क्यालकुलेट गर्छौँ। यहाँतिर चाहिँ तपाईँहरूको चारवटा टास्क प्लस यहाँतिर तपाईँहरूको पार्टिसिपेन्ट्स र तपाईँहरूको vehicles, as you can see, तपाईँहरूको पार्टिसिपेन्ट्स र भेहिकल नम्बर आउने गरिकन तपाईँहरूले फोटो खिच्नुपर्ने हुन्छ हाम्रो फोटोग्राफिङ टिमसँग। यहाँतिर तपाईँहरूको मिनिमम 45 मिनट्स कम्प्लिट गर्नुपर्ने हुन्छ because of the lunch as well as the 4 games. हाम्रो थर्ड चेक पोइन्ट चितवन, जहाँ तपाईँहरूको फर्स्ट नाइट सकिन्छ। यहाँतिर दुईवटा टास्क हुन्छ। यदि हामीहरूले बिफोर टाइम एक बजेभन्दा अगाडि पुग्यौँ भने त्यही दिन हाम्रो जिप सफारी हुन्छ, नत्र भए चाहिँ भोलिपल्ट हुन्छ। सरी, हाम्रो यहाँ चितवनमा भोलि बिहान ब्रेकफास्ट, अनि यदि लास्ट डे जिप सफारी भएन भने जिप सफारी, अनि यहाँतिर चाहिँ फर्स्ट कम फर्स्ट बेसिसमा चेक फ्ल्याग अफ हुन्छ। This is the second flag off. For example, if car number 10 is in चितवनमा फर्स्ट पुग्नुभयो भने चाहिँ उहाँको फर्स्ट फ्ल्याग अफ हुन्छ। Fourth check point is in Motel the Mugling. यहाँतिर तपाईँहरूको चारवटा टास्कहरू हुन्छ। यहाँ पनि तपाईँहरूले 45 मिनट्स बिताउनु पर्ने हुन्छ to complete the 4 task. दमौलीमा हाम्रो एउटा टास्क हुन्छ। शान्ति स्तूपामा चाहिँ हाम्रो ट्रेजर हन्ट मात्रै हुन्छ। सेभेन चेक पोइन्ट चाहिँ हाम्रो वसुन्धरा पार्क पोखरा। यहाँतिर तपाईँहरूलाई चाहिँ हाम्रो पोखराको रोटरी क्लबले welcome गर्नुहुन्छ। यहाँतिर तपाईँहरूले आफ्नो ट्याबुलेसन सिट सबै यहीँ बुझाएर र्यालीको रूपमा तपाईँहरूले पोखरा वाटरफ्रन्ट जानुपर्ने हुन्छ। यदि बाई एनी चान्स हाम्रो केही चेन्जेस आयो भने चाहिँ तपाईँहरूलाई तपाईँहरूको भाइबर ग्रुप मेसेजमा हामीले इन्फर्मेसन प्रोभाइड गर्छौँ। वाटरफ्रन्टमा चाहिँ हाम्रो welcome drink upon arrival हुन्छ, फ्रेसनिङ अप टाइम हुन्छ, अनि हाम्रो 6 PM closing event start हुन्छ। क्लोजिङ इभेन्ट पछि चाहिँ हाम्रो डिनर बाई 8 PM सार्पमा स्टार्ट हुन्छ।
अब तपाईँहरूले सोचिराख्नु भएको होला, how to win the amazing motor rally. The answer is quite simple. It's the lowest point wins. As I already said, हाम्रो प्रि डिफाइन्ड टाइम हुन्छ। प्रि डिफाइन्ड टाइममा चाहिँ अब हामीहरूले अब एउटा पोइन्टबाट अर्को पोइन्टसम्म चाहिँ हामीहरूले अलरेडी सर्टेन एमाउन्ट अफ स्पिडमा हामीले अलरेडी डिफाइन गरिसकेको हुन्छ त्यो टाइममा। यदि तपाईँहरू त्यो प्रिडिफाइन्ड टाइमभन्दा अगाडि पुग्नुभयो भने चाहिँ एभ्री मिनटको 20 पोइन्ट्सहरू तपाईँहरूलाई एड गर्दै गइन्छ। यदि तपाईँहरू चाहिँ प्रिडिफाइन्ड टाइमभन्दा पछि पुग्नुभयो भने चाहिँ 10 मिनट्स 10 पोइन्ट्स पर मिनटको मल्टिप्लाई हुँदै एड हुँदै जान्छ। एज you know, हाम्रो हाइवेमा average speed is 65 kilometers per hour, so we expect सबै पार्टिसिपेन्ट्सहरू to follow that. If by any chance तपाईँहरूले चाहिँ 85 किलोमिटर्स पर आवर भन्दा एक्सिड गर्नुभयो भने चाहिँ तपाईँहरूको भाइबर मेसेजमा चाहिँ तपाईँहरूको ऱ्याली नम्बर लिएर तपाईँहरूलाई वार्निङ लेटर आउँछ, वार्निङ पोइन्ट आउँछ। आफ्टर टु वार्निङ्स तपाईँहरू चाहिँ यो ऱ्यालीबाट डिस्क्वालिफाइड हुनुहुन्छ अनि you'll be out of the race, but you can still come to Waterfront. हामीले डेजिग्नेटेड रुट पनि गरेको हुन्छौँ। If by any chance तपाईँहरू बाटोमा हराउनु भयो अनि पछि तपाईँहरूले अब सर्टकट लिनुभयो भने चाहिँ तपाईँहरूलाई एउटा वार्निङ जान्छ by Viber. If you will give you some time to get back to the designated route, but if you are still not going to the designated route, तपाईँहरू चाहिँ डिस्क्वालिफाइड भएर जानुपर्ने हुन्छ। You won't be a part of the motor rally, but you can still come to Waterfront. As Divakar sir said, we promote the traffic rules for motor rally. So every violation of those traffic rules, तपाईँहरूले चाहिँ 50 points per violation add हुँदै जान्छ। अब as you know, I already showed you, हाम्रो डिफ्रेन्ट पोइन्ट्सहरूमा डिफ्रेन्ट डिफ्रेन्ट टास्क्स र गेम्सहरू हुन्छ। If you complete those task, तपाईँहरू कम्प्लिसन भयो भने चाहिँ तपाईँहरूले 0 पोइन्ट्स पाउनुहुन्छ, but if you don't complete it or like not participate on it, तपाईँहरूलाई चाहिँ 100 पोइन्ट्स पर टास्कको एडिसन हुन्छ। हाम्रो थर्ड डेमा breakfast will be served at the respective hotels, either Waterfront or Himalayan Front, according to the हामीले दिएको अनुसार। त्यसमा चाहिँ अब तपाईँहरूले ब्रेकफास्ट 7 to 8 हुन्छ। त्यसपछि चाहिँ you will be free to extend your stay or you can move on to the. So if you have any questions,